दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्णाली प्रदेश डायरीमा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। कर्णाली प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम कर्णाली प्रदेश डायरी तपाई बुधबार साँझ 7:30 बजे र बिहिबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट शुक्रबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी कर्णाली प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। आज हामी कर्णालीका ती बस्तीहरूमा पुग्नेछौँ जहाँ हिजोसम्म छानो नहुँदाको पीडा थियो, तर आज प्रदेश सरकारको प्रयासले नयाँ घर र नयाँ उत्साह पलाएको छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले सञ्चालन गरेको जनता आवास र विपन्नको घर निर्माण कार्यक्रमले नागरिकहरूको जीवनमा कस्तो प्रभाव पारेको छ त? आजको कार्यक्रम यसै विषयमा केन्द्रित रहनेछ। प्रदेश सरकारले 2075 सालदेखि जनता आवास र 2078 सालदेखि विपन्नको घर निर्माण कार्यक्रम सुरु गर्यो। बादी, गाइने, राउटेदेखि अति सीमान्तकृत र विपन्न दलित तथा मुसलमान समुदायसम्मलाई लक्षित सुरक्षित आवासको पहुँचमा ल्याउनु यसको मुख्य उद्देश्य हो। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा मुगु जिल्ला जहाँको विकटता आफैमा चुनौतीपूर्ण छ, तर पूर्वाधार विकास कार्यालय मुगुले गत वर्ष मात्रै 80 घर निर्माण गरेको छ। स्थानीय तहको सिफारिस र वास्तविक सर्वेका आधारमा बनेका यी घरहरूले मुगुका विपन्न परिवारलाई ठूलो राहत दिएको छ। विपन्न घर निर्माण सम्बन्धी हाम्रा मुगु संवाददाता कुबेर राज कार्कीले तयार पार्नुभएको यो रिपोर्ट।
भूगोलले विकट तर सम्भावनाले भरिएको कर्णाली। यहाँका कतिपय नागरिकहरू अझै पनि एउटा बलियो ओतको पर्खाइमा छन्। झरीमा पानी चुहिने र हिउँदमा सिरेटो छिर्ने फुसका झुप्राहरूमा पुस्तौँ बिताएका कर्णालीका 10वटै जिल्लाका अति विपन्न परिवारका लागि अहिले प्रदेश सरकारको एउटा विशेष अभियान आशाको किरण बनेको छ। कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले 2075 सालदेखि जनता आवास र 2078 सालदेखि विपन्नको घर कार्यक्रम मार्फत विपन्नलाई घर दिने अभियान सुरु गरेको हो। यो इट्टा र ढुङ्गाको संरचना मात्र होइन, यो त बादी, गाइने, राउटे, बोटे, राजी र कुसुन्डा जस्ता लोपोन्मुख समुदायको आत्मसम्मानको आधार पनि हो। यससँगै विपन्न अपाङ्गता भएका व्यक्ति, दलित, मुसलमान र अति सीमान्तकृत वर्गलाई प्राथमिकतामा राखेर मन्त्रालयले हरेक वर्ष आवास निर्माण गर्दै आएको छ। स्थानीय तहको सिफारिसमा सुर्खेतमा पूर्वाधार विकास निर्देशनालय र जिल्ला स्थित पूर्वाधार कार्यालयहरूले प्रत्यक्ष फिल्डमा पुगेर यी घरहरूको निर्माण गरिरहेका छन्। यसले प्रत्यक्ष रूपमा नागरिक लाभान्वित बनेका छन्।
अझल त सुविधा यहाँ तरी चुउँदै एका पुरो फाल हाल्दै, एका अखो गर्दै, एका माटो उखेरी पुरो फाल्दै, जुएका भन्दै, एका भाँडा जोत्दै गर्दै छिम सर। अझल त सुविधा यहाँ ज्या होस्, माथिमा टिन आया, राता टिन आया, घर पक्की लाग्यो। अझल जाँदै आए पनि लेकडुङ्गा दे गोरु बाछा दे आए पनि हामी सुविधा यहाँ झुलिलो नाइ।
भौगोलिक रूपमा निकै चुनौतीपूर्ण जिल्ला मुगुमा मात्रै गत वर्ष 444 विपन्नका घरहरू निर्माण सम्पन्न भएका छन्। ती घरहरूमा अहिले सयौं परिवारले सुरक्षित महसुस गरिरहेका छन्।
पहिला पहिला त्यस्तै माठा घर यस्तो गर्ने बेला माठा गर्ने बेला उहाँका कुरेटा उहाँ हात्दै यो घरभन्दा बढी पाल किन्दै रुपियाँको ती स्याहार सुविधा गर्दा अहिले पाल किन्न त छुटिया छ। पहिला त पालै पाल किन्नुपर्ने ऊ गर्ने पनि इन्जिनियर गरेर पनि भइहाल्छ। उनासो न कुहियो चुयो पानी पडेर टालाटोली कुहिया ऊ गरे त्यो पानीले बर्खाको पिँढीले धेरै गर्यो। अहिले छाना हाल्दा मेघबाट बचिया छौँ, बस्नलाई स्याहार सुविधा राम्रो भइरहेछ।
प्रक्रिया पारदर्शी होस् भन्नका लागि कार्यालयले सुरुमा आवेदन माग गर्ने, त्यसपछि स्थलगत सर्वे र वास्तविक गरिबको पहिचान गरेर मात्र छनौटको काम गर्दछ। मुगुमा प्राप्त सफलतापछि कार्यालयले चालु आर्थिक वर्षमा थप 80 घर निर्माणका लागि प्राविधिक अध्ययन र लागत अनुमानको कामलाई तीव्र गतिमा अगाडि बढाएको छ।
विशेष गरेर कर्णाली प्रदेश सरकारले यस मुगु जिल्लामा स्थायी रूपमा बसोबास गर्ने यहाँका दलित समुदायको लागि चाहिँ जनता आवास कार्यक्रम र विपन्न आर्थिक रूपले कमजोर समुदायको लागि चाहिँ विपन्नको घर निर्माण कार्यक्रम भनेर दुईटा कार्यक्रम छ हामीसँग। दुईटा कार्यक्रम चाहिँ विगत हाम्रो कार्यालय स्थापना भए समयदेखि सञ्चालनमा छन्। हालसम्म हामीले जनता आवास कार्यक्रम मार्फत करिब 400वटा घर निर्माण गरिसकेका छौँ भने विपन्नको चाहिँ 44वटा घर गरेर कुल अहिलेसम्म विपन्न र जनता आवास गरेर 444वटा घर निर्माण गर्न सफल भएका छौँ। र चालु आर्थिक वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 का लागि करिब 20वटा विपन्न वर्गको लागि घर छनौट गरेका छौँ भने 20वटा चाहिँ जनता आवास निर्माणको लागि घर छनौट गरेका छौँ। र आगामी दिनहरूमा पनि यो कार्यक्रम हाम्रो निरन्तर रहेकाले यसै गरी कार्यक्रम छनौट हुनेछ।
यो कार्यक्रमले पार्ने प्रभाव निकै गहिरो छ। पहिलो त विकट भूगोलका नागरिकले मेरो पनि सरकार छ भन्ने प्रत्यक्ष अनुभूति गर्न पाएका छन्। सुरक्षित आवासले उनीहरूको स्वास्थ्य र सरसफाइमा सुधार ल्याएको छ भने बालबालिकाको शिक्षामा पनि सकारात्मक प्रभाव पारेको छ।
अब गरिबहरूलाई, दलितहरूलाई यस्ता घरहरू व्यवस्थापन थिएन। अहिले नेपाल सरकारले जुन जनता आवास घर दलितहरूलाई भनेर जुन दिएको छ, यो घरमा एकदमै राम्रो छ। जनताहरूले एकदमै फाइदा पाएका छन्। विद्यार्थीहरूलाई पढ्नको लागि पनि एकदमै सहजता अपनाएको छ, सहज भएको छ। किनकि चुहुने छानो थियो त्यो बेला, अब चुहुने घरमा बस्न पनि गाह्रो हुन्थ्यो विद्यार्थीहरूलाई। अहिले यस्तो भूकम्प रहित पक्की घर बन्दाखेरि बालबच्चाहरूलाई पनि पढ्नलाई पनि धेरै सुविधा भएको छ।
अझ महत्त्वपूर्ण कुरा, यो कार्यक्रमले सामाजिक न्यायको अनुभूति दिलाएको छ। ओत नभएकै कारण असुरक्षित जीवन बिताउन बाध्य समुदायलाई आधुनिक र सुरक्षित घरमा स्थानान्तरण गर्दा उनीहरूको जीवनस्तरमा ठूलो परिवर्तन देखिन थालेको छ। नेपालको संविधानको धारा 42 उपधारा 2 मा आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक समावेश छ, जसले मानिसका आधारभूत आवश्यकतामध्ये आवास एक प्रमुख हो। कर्णाली प्रदेश सरकारको यो प्रयासले समृद्ध र कर्णाली सुखारी कर्णालीवासीको लक्ष्यलाई थप नजिक पुर्याएको छ। अझै पनि धेरै विपन्न परिवार आवासको पर्खाइमा छन्। कार्यक्रमलाई थप प्रभावकारी, पारदर्शी र दिगो बनाउँदै विस्तार गर्न सकेमा कर्णालीका हजारौं परिवारको जीवनस्तर उकास्न सकिने देखिन्छ। त्यसैले बाँकी रहेका अति विपन्नका आँगनमा पनि छिट्टै प्रदेश सरकारको यो अभियान पुग्ने अपेक्षा गरिएको छ।
कर्णाली प्रदेश सरकारले 2078 सालदेखि विपन्नको घर निर्माण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ, जसले गर्दा विपन्न परिवारहरूलाई सुरक्षित आवासको पहुँचमा पुर्याएको छ। योजना बन्नु एउटा पक्ष हो भने त्यसको सफल कार्यान्वयन र प्रभावकारिता अर्को महत्त्वपूर्ण पाटो हो। जनता आवास र विपन्नको घर कार्यक्रमले भुइँ तहका नागरिकमा कस्तो परिवर्तन ल्यायो र यसलाई अझै जनमुखी बनाउन के गर्नु पर्ला, यिनै विषयमा हामीले जनताका प्रतिनिधि, प्रदेश सभा सदस्य र स्थानीय तहका केही जनप्रतिनिधिहरूको अनुभव र सुझावलाई समेटेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै अबको पालोमा।
यो कार्यक्रम निकै प्रभावकारी छ। किन भन्दाखेरि यसको जसले लाभ लिएका छन्, लाभग्राहीहरूको अवस्था हेर्दाखेरि घरबारविहीन भएकाहरू अहिले घरमा बसिरहेका छन्। त्यसकारणले हामीले प्रत्येक वर्ष, यसपटक यो चालु वर्षमा त अलिकति सङ्ख्या घटाउनु पर्ने स्थिति बन्यो बजेट सीमाका कारणले गर्दाखेरि। झन्डै अब 20-21 वटा एउटा निर्वाचन क्षेत्र गर्दाखेरि हामीले 84-85 वटा घर निर्माण यो चालु वर्षमा बन्ने देखिन्छ जनता आवास र विपन्न आवासबाट। तर योभन्दा अगाडि यो सङ्ख्याभन्दा अलिकति बढी नै थियो। प्रत्येक वर्ष कार्यान्वयन भएका आयोजनाको अवस्था हेर्दाखेरि लाभग्राहीहरूले एउटा राम्रो चाहिँ सुविधा लिएको देखिन्छ, किनभने घरबारविहीनहरू घरमा बसिरहेका छन्। त्यसकारणले यो कार्यक्रम प्रभावकारी कार्यक्रम नै हो। यसलाई अझ बजेट वृद्धि गर्नुपर्ने आवश्यकता देखिन्छ। र यो यसको कार्यान्वयनको प्रभावकारिता हामीले प्रत्यक्ष त फिल्डमा तपाईँहरू पनि जानुभयो भने देख्न सक्नुहुन्छ, हैन। मैले पनि फोटो भिडियोहरू लिएर आएको छु। कतिपय ठाउँमा अनुगमनमा जाँदाखेरि चाहिँ घर नभएकाहरूले घर प्राप्त गर्दाखेरिको चाहिँ उहाँहरूको मुहारमा हैन खुसी अलग्गै देख्न सकिन्छ। त्यसकारणले यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनु नै आवश्यकता देखिन्छ। घर नहुँदाखेरि अस्थायी टहरामा बस्दाखेरि उसको स्वास्थ्यमा असर पर्छ हैन, उसको चाहिँ बालबालिकाको चाहिँ हैन, उसको चाहिँ जीवनमा हैन, शारीरिक जीवनमा अनि अरू वातावरणमा पनि असर पर्छ। त्यसकारणले गर्दाखेरि घर हुँदा स्वाभाविक ढङ्गले त्यसको वातावरण नै फरक हुन्छ। त्यसकारणले उसका अभिभावकले पनि बालबच्चाको खानपिन पठन पाठनमा ध्यान दिनुपर्ने समयमा उसले चाहिँ के भन्दाखेरि घर निर्माणको लागि आय स्रोत कसरी हैन जम्मा गर्ने भन्ने बारेमा नै केन्द्रित हुनुपर्ने जो समय थियो त्यो समय चाहिँ सरकारले नै पुरा गरिदिँदाखेरि उसको परिवारको लागि एउटा राम्रो चाहिँ हैन जीवनस्तरको लागि सुधारको लागि एउटा राम्रो अवसर पनि हो र त्यो कुरा चाहिँ सरकारले पुरा गरिरहेको छ।
योलाई चाहिँ समयमै जस्तो असोज कार्तिकमा बजेट पास हुने बित्तिकै असोज कार्तिक भनौँ न दसैँ तिहारको लगत्तै चाहिँ अब यो छनौट प्रक्रिया गर्ने र उनीहरूलाई चाहिँ अब वडाले छानेर पठाउँछ, सिफारिस गरेर पठाउँछ र तिनलाई छिटो 1-2 महिनामा 3 कोठाको 3 लाखको घर बनाउनु भन्ने ठुलो कुरो होइन। एउटा डिजाइन इस्टिमेट पनि त्यो अब प्राविधिकले बनाइसकेका हुनुहुन्छ र यसलाई भर्सक चाहिँ छिटो छरितो हिसाबले यसलाई अगाडि बढाउनुपर्छ र अब नाम मात्रै माग्ने, 5-6 जनाको नाम पठाऊ भन्ने, दलित विपन्न वर्गका पठाऊ भन्ने, जो एउटा भन्ने मान्छेले आश गरेका हुन्छन्। हाम्रा चाहिँ विपन्न गरिब दुखी त्यस्तो आशामुखी मान्छे धेरै हुन्छन्, तर सिङ्गल वर्षको एउटाले पाउँछ। त्यो भावनाले अलिकति यसलाई अलिकति फराकिलो दायरामा प्रत्येक वर्ष 3टासम्म भयो भने यो चाहिँ कार्यक्रम राम्रो उपयुक्त पनि हुनेछ भन्ने मलाई लाग्छ।
गैर दलित दलित भनेर चाहिँ विशेष गरेर टार्गेट त्यता छ नि त हाम्रो सरकारको त्यो छ कार्यविधि अनुसार। तर पनि त्यहाँ कस्तो देखियो भनेपछि साँच्चैको दलित र त्यसमाथि पनि गरिब हुन् कि होइनन् त्यो छुट्याउनु पनि हामीले सकिरहेको छैनौँ। र जुन गैर दलितलाई पनि दिएको देखियो त्यहाँ चाहिँ कस्तो एकदमै मलाई चाहिँ त्यहाँ सामिप्यता नमिलेको जस्तो मलाई लाग्यो। किन भनेपछि यो समूहमा यो समाजमा बस्ने जति पनि गैर दलित दलित छन् त्यो एउटा पीडित होइन विपन्नको त्यसको छान्नको लागि चाहिँ एउटा समूह एउटा चाहिँ समिति नै हुनुपर्छ जस्तो लाग्छ। जुन कुरा कि अब एकुरेट त्यहाँ चाहिँ आउनु पर्यो कि साँच्चैको तिनीहरू उहाँहरूले पाउने जुन सुविधा छ जनता आवास कार्यक्रम त्यो उसमा चाहिँ कतिको सन्तुष्टि छन् त्यसमा अनुगमनको पनि त्यहाँ राखिएको छैन कि सांसदहरूले अनुगमन गर्नु पर्यो। त्यसलाई चाहिँ साँच्चैको हो यो चाहिँ यसलाई दिनुपर्छ भनेर चाहिँ हामीले त्यसरी छानेर ल्याएर चाहिँ अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भने चाहिँ यो प्रक्रिया चाहिँ हामीले निभाउनुपर्छ। यो चाहिँ सरकारबाट हामीले भएको देखिएन। त्यसै कारणले गर्दाखेरिमा जनता आवास जनता आवास भनेका छौँ, तर चाहिँ साँच्चैको जनताले त्यो अनुभूति भोग्न पाइरहेको अवस्था छैन। त्यसैले चाहिँ यो एउटा चाहिँ काममा एउटा पेपरमा मात्रै सीमित भएको देख्छु म। अहिलेसम्म मैले कतिवटा घर बन्यो, साँच्चैको त्यो जनताको घर आवास बन्यो कि बनेन त्यो कुरा चाहिँ मैले अहिलेसम्म देख्न पनि पाएको छैन। मैले अस्ति भर्खर मात्रै कुरा राखेको छु, एउटा अनुगमन चाहिँ राख्नु पर्यो, साँच्चैको त्यो गरिब हो कि होइन, उसले पाएको चाहिँ नि त्यो सुविधा चाहिँ कार्यान्वयन भएको छ कि छैन, त्यो कुरा त हामीले हेर्नु पर्यो नि।
जनता आवास र विपन्नको घर निर्माण कार्यक्रमले कर्णालीवासीलाई जीवनयापनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस कार्यक्रमले घर नहुनेले घर पाएको छ भने प्रदेश सरकार प्रत्यक्ष रूपमा आफ्नो साथमा भएको महसुस पनि गराएको छ। दर्शकवृन्द, जनप्रतिनिधि र नागरिकका अपेक्षा आफ्नै ठाउँमा छन्। कार्यक्रमको वर्तमान अवस्था, देखिएका चुनौती र आगामी आर्थिक वर्षका लागि मन्त्रालयको तयारी के छ त? यिनै विषयमा केन्द्रित रहेर कर्णाली प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढासँग हाम्रा सुर्खेत संवाददाता सुशील खड्काले गर्नुभएको यो कुराकानी अबको प्रस्तुतिमा।
जुन विशेष गरेर अहिले कर्णाली प्रदेश सरकारको जुन अहिले जनता आवास र जुन विपन्न लक्षित वर्गमा पुग्ने गरेर अहिलेसम्मको मोटामोटी हिसाबमा चाहिँ यो साह्रै नै एकदम राम्रो कार्यक्रम रहेको छ। विशेष गरेर यो एकदम प्रभावकारी कार्यक्रम महत्त्वपूर्ण रहेको छ। विशेष गरेर अहिले हामीले जनता आवासको जुन कर्णाली प्रदेश कार्यविधि 2075 र विपन्न आवास लक्षित जुन हामीले कार्यविधि चाहिँ 2078लाई नै टेकेर यो कार्यक्रम चाहिँ लागू भएको छ। यो विशेष गरेर एकदम महत्त्वपूर्ण र एकदम प्रभावकारी रहेको महसुस गरेका छौँ।
समग्रमा हेर्दा कर्णाली प्रदेशमा अझै पनि सयौँ नागरिकहरू एउटा घर बनाउने स्थितिमा छैनन्। ती नागरिकहरूलाई साँच्चै यो कार्यक्रमले छोएको हजुरले ठान्नु भएको छ?
यो विशेष गरेर एकदम कर्णाली प्रदेशमा यो एकदम किन भन्दाखेरि यो जनताको यो लक्षित वर्गमा एकदम लाभग्राहिताको पूर्ण रूपमा चाहिँ मैले छोएको महसुस चाहिँ एकदम देखेको छु। अझै पनि केही यसको समस्या जटिलहरू रहेका छन्। विशेष गरेर हिमाली जिल्लाहरूमा अझ किन भन्दाखेरि जस्तै हुम्ला, मुगु, डोल्पाहरूमा यसको चाहिँ एकदम किन भन्दाखेरि प्रोसेस चाहिँ अलिकति त्यहाँको यहाँको स्ट्रक्चर अनुसार चाहिँ गराउनु पर्नेमा र त्यहाँ अलिकति थोरै मेल खाँदैन। किन भन्दाखेरि ध्वनिहरू चाहिँ एकदम विशेष गरेर अलिकति महँगो भएको हुनाले यसलाई कसरी हुन्छ अझ हामीले थप बजेटको रूपमा गरेर हुन्छ के के गरेर हुन्छ अझ यसलाई चाहिँ प्रभावकारी गराउनु छ। र विशेष गरेर अहिले कर्णाली प्रदेश सरकारले अहिलेसम्म गरेका जुन जनता आवास अहिलेसम्म चाहिँ 4263 वटा कार्यक्रम लागू भएछ भने जुन विपन्न कार्यक्रम चाहिँ अहिलेसम्म चाहिँ 623 वटा जुन कार्यक्रम लागू भएको छ, यो चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ भन्ने मेरो बुझाइ छ। र यसले आगामी दिनहरूमा अझ हामीले कसरी यसलाई थप बजेटको रूपमा चाहिँ अझ हामीले गराउनु पर्छ। र यो कार्यक्रम दुई चरणको छ, जस्तै एउटा सङ्घीय सशर्तको छ भने चाहिँ एउटा प्रदेश सरकारको छ। विशेष गरेर यसलाई अझ हामीले थप यसको समस्या जटिलताहरूलाई कसरी हुन्छ यसलाई चाहिँ अझ हामीले अझ केही थप नयाँ कार्यविधिहरू गराएर भएर पनि यसलाई चाहिँ अझ प्रभावकारी गराउनुपर्छ भन्ने बुझाइरहेको छ।
कार्यक्रम लागू भइरहँदा लक्षित वर्ग छनौटको विषय छ, अलिकति पारदर्शिताका कुराहरू पनि छन्। छनौट र पारदर्शिताका विषयमा मन्त्रालयले कसरी अनुगमन गर्छ? साँच्चै जो वर्गले पाउनु पर्ने हो त्यो वर्गमा बजेट कार्यान्वयन भएको देख्नुहुन्छ कि देख्नुहुन्न? र आम नागरिक छन् र त्यसमा पनि एकदमै विपन्न समुदायहरूले यो कार्यक्रमबाट लाभ लिएको देख्नुहुन्छ कि देख्नुहुन्न हजुर अहिलेसम्म यो मन्त्रालयको मन्त्री पद सम्हालिरहँदासम्म?
विशेष गरेर एकदम महत्त्वपूर्ण कुरा आयो र विशेष गरेर छनौट प्रक्रिया जुन लाभग्राहितामा पुग्यो कि पुगेन भन्ने कुरामा जुन यो मन्त्रालय चाहिँ मन्त्रालय मन्त्री चाहिँ संयोजक त नै रहन्छ नै र विशेष गरेर हामीले जिल्ला तहमा जुन निर्वाचन क्षेत्रको प्रदेश माननीयज्यू त्यहाँको चाहिँ संयोजक रहेको अवस्था छ र उहाँको निकायमा प्रमुख जिल्ला अधिकारीज्यू सदस्य र स्थानीय तहका सबै प्रशासकीय प्रमुखज्यूहरू चाहिँ सदस्य रहेको अवस्था छ। त्यो छनौट प्रक्रिया कार्यालय प्रमुखज्यू सचिव रहेको अवस्था छ। हामीले मेन त जिल्लामा प्रदेश माननीयको संयोजकतामा रहे तापनि हामी विशेष गरेर स्थानीय सरकारलाई नै पहिलो प्राथमिकता राखेको छौँ। हामीले यो छनौट प्रक्रियामा पारदर्शी जवाबदेहिता हुनको लागि स्थानीय सरकारको वडा सिफारिस नभइकन हामीले त्यो कार्यक्रम चाहिँ अगाडि बढाउँदैनौँ। किन भन्दाखेरि सम्बन्धित लक्षित वर्ग स्थानीय सरकारले नै थाहा हुन्छ वडामा त्यहाँ सञ्चालित कार्यक्रमहरू कुन लक्षित वर्गका हुन्, कुन महिला, कुन अपाङ्ग, कुन दलित भन्ने कुराहरू चाहिँ त्यहाँबाट नै सेलेक्टेड भएर आयो भने बल्ल त्यो चाहिँ हामीले चाहिँ जिल्लाका संयोजक जुन अहिले प्रदेश माननीयज्यूहरू हुन्छ उहाँहरूको छलफलबाट नै यो कार्यक्रम एकदम लक्षित वर्गमा नै पुग्ने गरेर छनौट हुन्छ भन्ने मेरो बुझाइ चाहिँ छ।
जति पनि अहिलेसम्म हजुरले अघि डाटा पनि प्रस्तुत गर्नुभयो, झन्डै 4263 जनता आवास र 623वटा विपन्नको घरहरू अहिलेसम्म निर्माण भएको देखिन्छ। ती घरहरू त बनिसके र थप बन्ने घरहरू पनि चालु आबमा थुप्रै छन् सबै दसैँ जिल्लामा। ती घरहरूको गुणस्तर कायम गर्न अब अलिकति भूकम्पको जोखिम क्षेत्रमा कर्णाली प्रदेश पनि भएकोले अलि गुणस्तर दिगो बनाउनको लागि हजुरले आफ्ना मातहतका निकायहरूलाई कसरी निर्देशन दिनुभएको छ?
मैले यो जुन अहिले भूकम्परहित जुन यो जनता आवास र विपन्न घर बनाउने जुन कार्यक्रम रहेको छ, यसलाई चाहिँ हामीले विशेष गरेर हामीले मन्त्रालय आफैले पनि र जिल्ला स्तरका कार्यालयहरूले पनि हामीले विशेष गरेर त्यहाँका स्थानीय सरकारहरूसँग बसेर हामीले समन्वय गरेर हामीले त्यहाँको प्रभावकारी अनुगमनको रूपमा चाहिँ हामीले गराएका छौँ। किनभने काहीँ डुप्लिकेसन नहोस्, काहीँ जस्तै लक्षित वर्ग सम्बन्धित ठाउँमा नै पुग्नुपर्ने मान्यता रहेको छ। यसले गर्दा हामीले विशेष गरेर त्यहाँ जिल्लाका कार्यालय प्रमुख, र त्यहाँका कर्मचारी साथीहरू र मेन भनेको प्राविधिक सेक्टरका साथीहरूसँग र विशेष गरी स्थानीय तहसँग समन्वय गरेर हामीले महत्त्वपूर्ण यसको चाहिँ एकदम प्रभावकारी मूल्य के अरे अनुगमन गरेका छौँ। र हामीले मन्त्रालयबाट गर्ने कुराहरूमा पनि हामीले उहाँहरूसँग चाहिँ समन्वय सहकार्य के गरेर यसको विशेष गरेर अनुगमनको पहल गरेको छ। र विशेष गरेर कतिपय कुराहरू चाहिँ जटिलता निस्किँदो रहेछ, यो कुरा हामीले भन्नै पर्छ। कतिपय कुराहरू चाहिँ स्थानीय सरकार, वडा सरकारले सिफारिस गर्दा पनि र त्यहाँ फेरि पालिका र अब प्रदेश माननीयहरू बिचमा पनि थोरै थोरै केही न केही अब अलिकति तालमेल नमिल्दाखेरि कुनै बेला यो बजेटको चाहिँ थोरै अलिकति ढिलासुस्ती हुने काम चाहिँ अलिकति भएको अवस्था देखिन्छ। र यसलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ कसरी हुन्छ समन्वय सहकार्य गरेर यो मेन गरेर विशेष गरेर यो लक्षित वर्ग पुग्ने, यो गरिबहरूको लक्षित वर्ग पुग्ने र यहाँका जस्तै छानाका टहराहरू, छानालाई पनि कसरी विस्थापित गर्न सकिन्छ र विशेष गरेर हामीले यो कार्यक्रमलाई एकदम महत्त्वपूर्ण रूपको रूपमा यो प्रदेशले बुझेको छ र हामीले आगामी आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ अझ यसको बजेटलाई पनि अझ थप गराउने र अझ नयाँ कार्यविधि रूपमा चाहिँ अलिकति सम्बन्धित भूगोलको ठाउँको त्यहाँको जनशक्ति र त्यहाँको जस्तै त्यहाँको स्ट्रक्चरहरूलाई नै मान्यता दिने, जस्तै त्यहाँको काठहरू छ भने, ढुङ्गाहरू छ भने त्यसलाई नै हामीले प्राथमिकता राखेर पनि काम गर्नुपर्छ भन्ने बुझाइ छ। किन भन्दाखेरि हामीले अब जस्तै हुम्ला, मुगु, डोल्पाहरू जस्तो त तलबाट सिमेन्ट लगेर माथि लाँदासम्म त त्यसको कस्ट एमाउन्ट त एकदम महँगो हुँदो रहेछ। हामीले त्यहाँकै स्थानीय त्यसलाई प्राथमिकता दिएर पनि हामीले यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्नुपर्छ भन्ने हाम्रो मन्त्रालयको बुझाइ छ। र विशेष गरेर यो एकदम प्रभावकारी ढङ्गको रूपमा यो कार्यक्रम एकदम राम्रो भएको बुझाइ चाहिँ छ। अझ पनि हामीले यसलाई थप मजबुत गराउन र सम्बन्धित निकायसँग पुग्नुपर्छ भन्ने सम्बन्धित लक्षित वर्ग जुन जहाँ अब महिला एकल, दलित, अपाङ्ग जस्तै पहिलो उहाँहरू चाहिँ पहिलो प्राथमिकता रहेको छ भन्ने हाम्रो निष्कर्ष रहेको छ।
कर्णाली प्रदेशका दसैँ जिल्लामा अझै पनि विपन्न समुदायहरू, थुप्रो परिवारहरू यो कार्यक्रमबाट अझै पनि बाहिर छन्। आगामी दिनमा मन्त्रालयले ती परिवारहरूलाई समेट्न र एउटा परिवारले आफ्नो जिन्दगीमा एउटा घर कसरी बनाउने भन्ने उसको मेहनत आफू बाँचुन्जेलसम्मको त्यसैमा खेर गइरहेको हुन्छ। तर सरकारले नै घर बनाइदिँदा उसले एउटा घर बनाउने समस्या त समाधान सरकारले गरिदिएको छ र त्यसले गर्दा बालबालिकाको स्वास्थ्य शिक्षामा त सहयोग पुगेको नै छ। आगामी दिनमा अझै पनि मन्त्रालयले यसलाई सुव्यवस्थित गर्न, अझै यसलाई जति पनि यो कार्यक्रमभन्दा बाहिर हुनुहुन्छ त्यस्ता परिवारहरूलाई समेट्ने लक्ष्य मन्त्रालयको के छ?
अब विशेष गरेर यो अहिले जनता आवास र विपन्न आवासले गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ राहत पुगेको छ र विशेष गरेर अहिले मन्त्रालयले विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू चाहिँ विभिन्न चरणमा रहेका छन्। किनभने हामीले कसरी हुन्छ रोजगारी अवस्थाको सिर्जना के छ र त्यो घरभित्रमा पनि एकजना रोजगार गराउनु पर्ने माध्यम के छ, त्यो तरिकाले पनि हामीले हेर्न सक्नुपर्छ। अब हामीले एउटा सानो साधारण घर बनाइदिएर मात्र पनि भएन, त्यो घरको अवस्था, त्यहाँको स्थिति, त्यहाँको अब जस्तै हामीले गर्नुपर्ने कोही अपाङ्ग हुन सक्छन्, त्योसँग पनि अपाङ्ग मैत्री कसरी गर्ने र विशेष गरेर कोही अब वृद्ध अवस्थाको छ हुनसक्छ, कोही महिला हुन सक्छन् र हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ के सुधार गर्न सकिन्छ मन्त्रालयले यो बारेमा चाहिँ अझ पनि हामीले चाहिँ यसको कार्यविधिहरू चाहिँ केही सच्चार हुन्छ, केही मजबुत तरिकाले हामीले चाहिँ यो अहिले सरकारले गराउन सक्यो भने उहाँहरूलाई केही न केही राहत पुग्छ। र विशेष गरेर अहिले मैले पनि भन्नुपर्छ, यति मात्रको बजेटले चाहिँ अलिकति पुगेको अवस्था जस्तो छैन। किन भन्दाखेरि अब सुगुममा 3,50,000 र दुर्गुममा 3,80,000ले त यसले त केही अवस्था खासै त यो त ठुलो कुरो त होइन, तर अझ पनि यसलाई चाहिँ अलिकति केही न केही यसको चाहिँ बजेटहरूमा चाहिँ अलिकति हेरफेर गरेर अलिकति बढाउन सक्यो भने र फेरि हामीले मन्त्रालयबाट चाहिँ थप बजेट राख्नै पर्छ। र विशेष गरेर हामीले चाहिँ त्यहाँको जुन लक्षित वर्गको शिक्षा स्वास्थ्यको हलमा उहाँहरूलाई के कुन हामीले अनुदान दिएर के गर्न सकिन्छ र विशेष गरेर हामीले पनि अझ त्यहाँको मेन कुरा भनेको रोजगारीसँग विशेष जोडेको हुनाले उहाँहरूसँग हामीले कुन सिस्टमबाट उहाँहरूलाई चाहिँ एक घर एक रोजगारी कसरी दिलाउन सक्ने यो वातावरणहरू बनाउन सक्यो भने, प्रदेश सरकारको नीतिगत हिसाबमा लान सक्यो भने मात्र बल्ल उहाँहरूको जीवनमा केही सुधार आउँछ भन्ने बुझाइ छ। र हामीले पनि अब मन्त्रालयबाट गर्ने कुराहरूमा उहाँसँग चाहिँ के समन्वय गर्न सकिन्छ, के सहकार्य गर्न सकिन्छ, आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ यसको एउटा पूर्व तयारी योजना रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता रहेको छ।
आवास नभएको पीडामा रहेका जनताको लागि आशा बनेर आएको प्रदेश सरकारको आवास कार्यक्रमको प्रयासले कर्णालीवासीमा नयाँ घर र नयाँ उत्साह छाएको छ। विकास केवल सडक र पुल मात्र होइन, विकास त नागरिकहरूको अनुहारमा देखिने मुस्कान र शिरमाथिको सुरक्षित ओत पनि हो। सीमित स्रोत र साधनका बावजुद कर्णाली प्रदेश सरकारले जनता आवास र विपन्नको घर मार्फत नागरिकहरूको आधारभूत आवश्यकता पूरा गर्ने प्रयास गरिरहेको छ। कर्णालीका 10वटै जिल्लाहरूमा लागू गरिएको यो कार्यक्रमले गति लिने र विपन्नताकै कारण कोही पनि नागरिक छानोविहीन हुनु नपर्ने अवस्थाको अन्त्य गर्नमा सरकार उद्यत देखिन्छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम कर्णाली प्रदेश डायरी यति नै। अर्को कार्यक्रममा नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।